Happy birthday to you.
Thank you so much Madhu, यो माछाको लागि। ल,
एउटा फोटो टक्क अब
स्पेसली मैले मारेको माछा हो त, मैले हो।
1 2 1 2।
35,000 रुपियाँ चाहिँ नि हामीले चाहिँ नि मानव सेवा आश्रममा चाहिँ दिने निधो गरेका छौँ। नमस्ते नमस्ते, आराम हुनुहुन्छ नि?
बिचमा राख्ने नि ए।
त्यत्तिकै काट्ने हो यसलाई सुल्टो।
अब सबैजनाले ह्याप्पी बर्थडे टु you भन्नु।
तर धेरै अल्छी।
Happy birthday to you. Happy birthday to you. Happy birthday to Madhu
Happy birthday to you.
बत्ती नै बलिसकेन।
Hey, happy birthday to you. Hey, happy birthday to you. Happy birthday to you. Hey, Manav Sewa, happy birthday. Hey, Balchhi Dhurbe, happy birthday. Hey, happy birthday to you. Hey, happy birthday to you. Narayan.
Hari Hari.
त ह्याप्पी बर्थडे बाबु।
स्टाइलले हो।
To you. Happy birthday to you. Happy birthday to Suman Babu. Happy birthday to you.
45औँ जन्मदिनको धेरै धेरै शुभकामना।
ह्याप्पी बर्थडे भइरहन्थ्यो दिनका दिन।
ह्याप्पी बर्थडे
कसलाई खान्थ्यो सुरुमा?
विशेष उहाँलाई होला नि।
भाउजूलाई हो नि।
हजुरलाई ल।
अब दाईलाई।
सानो मान्छे।
लाइट कता गयो?
ए।
अनि यो स्किन बिग्रिन्छ।
हो यति।
अब विशेष गरी भोजन पस्किँदै रहेको यो क्षणमा आज आश्रममा जन्मदिनको अवसरमा यो सेवा भइरहेको छ र सेलिब्रेसन गर्ने काम भइरहेको छ। आज आश्रममा आएर जन्मदिनको शुभकामना मनाउँदै गर्दा कस्तो लागिरहेको छ?
Thank you. हाम्रो भन्नु पर्यो मधु भाइ, मेरो युनिटको एकजना इमान्दार भाइ मधु आचार्य, उसको क्यारेक्टरको नाम जुल्फे, र उसले चाहिँ मलाई एउटा गिफ्ट दिइरहेको छ।
पुलिस पनि हो। ल, रेड लेभल।
Red level.
I think यो
खोलो
यसरी ताने है। यो के होला त?
कताको माछा हो यो?
खास गरी फर्सीको मुन्टा ल्याइदियो हो भन्नु।
बल्छी धुर्बेलाई के आयो? बल्छी आयो कि माछा आयो? ल
खोइ खोल्दैछौँ हामी, के आयो आयो। मधुले के ल्याइदियो भन्ने अहिले खोल्न मिल्दैन मधु?
अहिले खोलेर हेरिहाल्नु पऱ्यो त्यो चाहिँ।
घिराउनेले घिराउनेले होइन सिजन हो।
खोल्दै खोल्दैन त, खोल्दैछ नि।
माछा करायो।
मैले अब त मैले हो।
ल ल ल, 1 2 1 2। जिउँदो हो क्या?
ओहो, अझ भित्र ल, अझ भित्र।
आदरणीय दाईलाई चाहिँ यो माछा खाएर स्वागत गरिदिनु हुनुको लागि बेलुका भुटेर फेरि अहिले।
Thank you so much Madhu, यो माछाको लागि। ल
एउटा फोटो टक्क अब न्युज
यो स्पेसल्ली मैले मारेको माछा हो।
त्यहीँ बिचमै है।
होइन, उभिएको राम्रो हो नि त।
भ्याउँछ यहाँसम्म?
सर त्यही ठाउँमा उभिदिनु, उभिएरै ठिक छ।
हो त्यही उभिएर है, उभिन चाहिँ
त्यहीँ तर उभिएर, उभिएरै होइन, उभिएरै दिने।
त्यहीँ, तर उभिएर
हेलो,
क्या
उभिनै पर्छ भन्ने कुरा भयो।
होइन, अरूजना बस्नु आएको,
सम्पूर्ण हामी नेपाली जहाँ जहाँबाट हेरिरहनु भएको छ सबैजनालाई मरिचमान श्रेष्ठ बल्छी धुर्बेको तर्फबाट न्यानो न्यानो माया।
अरू पनि बस्नु।
र मैले भन्दा पनि मलाई लाग्छ हजुरहरूले सम्पूर्ण नेपालीको मायाले म यो स्थानमा छु, त्यसको लागि यसरी नै सधैँ माया गरिदिनु होला। र कमी कमजोरी भयो भने ल है यहाँनिर यस्तो भयो भनेर जहिले पनि तपाईँहरू सल्लाह सुझाव दिनु होला, त्यसको चाहिँ हामी चाहिँ एउटा मार्गदर्शन बन्नेछ। र आज चाहिँ यतिखेर चाहिँ हामी सामाखुसीमा चाहिँ मानव सेवा आश्रममा छौँ र मेरो चाहिँ जन्मदिन आज कतिौँ जन्मदिन हो?
45।
ए 45 कसले भनेको यो? 45 होइन, 45मा धेरै घटाउनु पर्ने छ।
माइनस
यो चाहिँ ढाँट्नु पर्दैन, मेरो 32औँ जन्मदिन हो। 32 वर्ष भइसकेको छु, लगभग लगभग आधा जिन्दगी गइसकेको छ। र आज यो जन्मदिनको उपलक्ष्यमा चाहिँ हामी चाहिँ घरमा चाहिँ सल्लाह भयो, दाई भाउजू कनु हामी सबैजना सल्लाह भएर के गर्ने त भन्ने कुरा भएपछि उसो भने यसपालिको जन्मदिन चाहिँ कहीँ गएर सानो केही डोनेट गरौँ, हामीले चाहिँ कमाएको केही पर्सेन्टबाट चाहिँ नि केही डोनेट गरौँ भन्ने हिसाबले चाहिँ नि आज चाहिँ हामी चाहिँ मानव सेवा आश्रममा आइपुगेका छौँ। र हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ धेरैजना बुवा आमाहरू हुनुहुन्छ जसको चाहिँ घर छैन, जसको चाहिँ बास छैन। उहाँहरू चाहिँ नि मैले बुझेअनुसार मानव सेवा आश्रममा जो जो हुनुहुन्छ उहाँहरू चाहिँ नि खालि सडकमा भनौँ न एउटा आकाश मुनि रात बिताएर चाहिँ यसरी यो पिक्चरमा देखा जस्तो यस्तो ठाउँमा चाहिँ जसले जीवन बिताइरहनु भएको थियो त्यहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ ल्याएर चाहिँ यहाँ चाहिँ उहाँहरूको लागि चाहिँ खाने बस्ने व्यवस्था गरेर उपचार गरेर चाहिँ यसरी चाहिँ मानव सेवा आश्रमले साँच्चीकै मानवको सेवा गरिरहेको छ। त्यसको लागि म यहाँको हाम्रो चाहिँ सञ्चालकज्यूहरूप्रति अत्यन्तै राम्रो काम गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही जुन राम्रो काममै मैले पनि के गर्न सक्छु, यहाँको चाहिँ यो यहाँको जुन बुवा आमाहरूको लागि सानो एउटा सहयोग गर्न सक्छौँ कि भन्ने हिसाबले हामीले एउटा प्लानिङ गऱ्यौँ। र आज मेरो जन्मदिनमा चाहिँ नि हामीले चाहिँ नि काम गर्छौँ, वर्षभरि काम गर्छौँ, त्योबाट कमाइ हुन्छ, पैसा कमाउँछौँ, के गर्छौँ, प्रोग्राममा जान्छौँ, के गर्छौँ, त्यसको चाहिँ नि केही पर्सेन्ट चाहिँ नि काहीँ डोनेट गरौँ न भनेर चाहिँ नि आज चाहिँ मैले चाहिँ हाम्रो परिवारले चाहिँ नि यहाँ चाहिँ नि 35,000 रुपियाँ चाहिँ नि हामीले चाहिँ नि मानव सेवा आश्रममा चाहिँ दिने निधो गरेका छौँ। र हामी चाहिँ नि त्यो रकम चाहिँ यहाँको चाहिँ नि बुवा आमाहरूसँग चाहिँ नि उहाँहरूको लागि चाहिँ नि खर्च गर्नुहुनेछ भन्ने मलाई विश्वास छ र गर्नुहुनेछ। मैले धेरैवटा काम देखिरहेको छु र हामी ढिला नगरिकन हामीले डोनेट गर्ने भनेको पैसा चाहिँ नि हाम्रो चाहिँ नि भाइले नै लिँदा भयो, किनभने यहाँको प्रमुख नै हाम्रो भाइ साहब हो। उहाँसँग चाहिँ हामी उहाँलाई चाहिँ हामी हस्तान्तरण गर्न जाँदैछौँ।
एकछिन हातमा टिपिराख्नु।
फोटो फोटो एउटा फोटो है।
हजुरलाई।
खासै बोल्नु पर्ने त केही छैन।
मलाई उठ्न मन लाग्यो, बुढीले कसरी यहाँ अलिकति डिस्टर्ब भइरहेको छ होइन, बुढीले कसरी चाहिँ जन्मदिनको शुभकामना, यो पर्दैन ल, हेलो, बुढीले कसरी जन्मदिनको शुभकामना दिँदैछ भनेर म चाहिँ एकदम सोचिरहेको छु, त्यही भएर उठेको म।
फेरि पनि नमस्कार सबैजनामा। सरलाई धन्यवाद मलाई बोल्ने मौका दिनुभएकोमा। म यसै पनि भाग्यमानी छु, उहाँ यसै पनि भाग्यमानी हुनुहुन्छ होइन, त्यो भनिराख्नुपर्ने कुरा होइन। र पनि एउटा दयालु हृदयले, दयालु मनले उहाँले आज यो आश्रममा आएर दान गर्नुभएको छ। यो दान भन्दा पनि हामीले जीवनभरि बिताउने कुनै पलको एउटा यति रमाइलो एउटा क्षणिक पल हो, जसलाई चाहिँ हामीले एकदम हर्षोल्लासका साथ भन्दा पनि इमोसनल हिसाबले चाहिँ मनाउन चाह्यौँ र आएर सबैजनाको साथमा मनायौँ, साथमा तपाईँहरूले साथ दिनुभयो। र धेरै इमोसनल नभइकन उहाँलाई thank you so much. मेरो हरेक सिचुएसनमा साथ दिनुहुन्छ उहाँले, हरेक सिचुएसनमा बस्नुहुन्छ, खुसीको मात्रै नभइकन दुःखको र एज अ क्राइम पार्टनर पनि उहाँ नै हुनुहुन्छ। So thank you so much. अनि have a wonderful day ahead भन्न चाहन्छु। अब आउँदा दिनहरू धेरै खुसीका साथ र एकदम मेहनतका साथ अगाडि बढाउँ दुईजना भएर हातेमालो गरेर।
बुझेँ बुझेँ,
Happy birthday to you भन्न चाहन्छु।
thank you thank you.
Thank you so much.
र अब भने हामी भोजन सेवातर्फ अगाडि बढ्छौँ। म आमा हुनुहोस्।
को जन्मदिनमा ल सबैलाई धन्यवाद दिन चाहन्छु। उहाँ के हो ज्यूलाई पनि धेरै धेरै बर्थडेको धेरै धेरै शुभकामना जन्मदिनको।
ल ल, र के अरे अहिलेदेखि बाबु उता एकदम रोएर गइरहेको छ, बाबुलाई ह्याप्पी बर्थडे टु you.
ल
ल hello,
thank you अङ्कललाई।
ल thank you
र अब म विशेष गरी दाइलाई यो अगाडि भएको तयार भएको भोजन आमा बुवाहरूसम्म लगेर आफ्नै हातले भोजन वितरण गरिदिनको लागि अनुरोध गर्छु।
ल।
त्यसै गरी
भनेपछि सबैले हामी सबैजना आमा के नाम हो हजुरको? साथी। कहाँ घर? भाग्लुङ। ठिक छ, ल खानुहोस् है। यताबाट जान्छु है।
हो, यहीँको लागि।
ए ल दाइ, दाजु सुन्नु भएको छ? हजुर राजु हो नाम? कहाँ घर? हजुर किर्ति। ल बुवा नमस्ते। नमस्ते, आराम हुनुहुन्छ नि? हजुरको घर चाहिँ, हजुरको जन्म घर कहाँ हो? हजुर धादिङ हो यो ठाउँ?
अलिकति छोड्नु, यो खाना बाँड्नु पऱ्यो अलि अलिक टाढो।
ए ल लिनुहोस्, ल लिनुहोस्।
चिसो भइसक्यो खाना।
बुवा आराम हुनुहुन्छ? ल लिनुहोस्। के छ आमा? ए आमा
उहाँलाई होइन, उहाँलाई यो यसो तिमीले
खानुहुन्न? ए दुधसँग? दिदी यो खानुहोस् हजुर। ल
हस् हस्, म बनाउनु। हस् हस्
ल बुवा लिनुहोस्। दिदी यहाँ तपाईँ घर चाहिँ झापाको। कति भयो यहाँ बस्न थाल्नु? निकै भयो। घरमा को को हुनुहुन्थ्यो?
हेरौँ त, खै त भाइ यसो
भेट हुन्छ अहिले? कन्ट्याक्ट हुन्छ फोनमा? हुँदैन।
गरी पुग्यो पुग्यो पुग्यो।
अब पुग्यो, पुग्यो, अब पुग्यो।
खाना हेरौँ त,
खाना खायो?
नानी भाइले लिएर यहाँ
यो त खाएको छैन होला यी।
बस्ने ठाउँै छैन मलाई। उतै बनाउनु, उतै राखौँ।
यहाँ हुनु चाहिँ उहाँको।
ऊ त्यहाँनिर, त्यहाँनिर छ ठाउँ।
उताबाट गएर भाइलाई बस्नु, उसलाई छुट्टै राख्नुपर्छ र उसले अर्को चोरेर खान्छ।
ओके, खानुहोस् खानुहोस् है, खानुहोस्।
ओके।